नमस्कार साथीहरू, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा इमोको नयाँ अपडेटको बारेमा बताउन गइरहेको छु, जुन तपाईहरुलाई थाहा छैन होला, थाहा छ भने पनि ठिकै छ। यदि तपाईहरुले इमो चलाउनुहुन्छ भने हजुरले आफ्नो इमोको बारेमा टोटल अहिले सुरुबाट ल्याएर अहिलेसम्म के कति चलाउनु भएको छ अनि के कोसित के कुरा गर्नु भएको छ अनि को साथीलाई भिडियोहरू फोटोहरू के पठाउनु भएको छ भनेर अगर हजुरले कुनै पनि साथीहरूलाई पठाएको म्यासेजहरू डिलिट भइ भइसकेको छ र हजुरले तिनी जान्न चाहनुहुन्छ, हजुरले पुरानो साथीहरूलाई पनि कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले अहिले इमोको नयाँ अपडेट आएको छ, जुनकोबाट हजुरले आफ्नो इमोको टोटल इन्फर्मेसनहरूलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हजुरले सुरुबाट ल्याएर अहिलेसम्म हजुरले इमोमा के कति चलाउनु भयो, के कति कोसित के कुरा गर्नुभयो भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले प्ले स्टोरमा गएर सबभन्दा पहिला अपडेट गर्नुपर्ने हुन्छ। आफ्नो इमो अपडेट गरिसकेपछि अनि हजुरहरूले यसलाई यो युज गर्न सक्नुहुन्छ। त्यो म हजुरहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा गएर कसरी गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। त्योभन्दा पहिला तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अगर मेरो च्यानलको बारेमा, यो हाम्रो च्यानलको बारेमा केही जिज्ञासा या सल्लाह सुझाव भए तल कमेन्ट पनि गरिदिनु होला। खोल्नुपर्ने हुन्छ। इमो अपडेट गर्नुभएको छैन भने इमो अपडेट गर्नु होला। अनि इमो अपडेट भइसकेको छ भने हजुरहरूले आफ्नो इमोलाई ओपन गर्नुहोस्। इमो अपडेट ओपन गरिसकेपछि माथि दिएको त्यो थ्री डटलाई क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू आफ्नो सेटिङमा पुग्नुहुनेछ। सेटिङमा पुगिसकेपछि हजुरले तल गएर हेर्नुहोस्। त्यहाँ तल गइसकेपछि हजुरलाई एउटा डाउनलोडिङ फोटो एन्ड भिडियो भनेर लेखेर आउँदछ, जुन हजुरले माथि त्यो डाउनलोड फोटो भिडियो भनेर लेखेको हुन्छ, त्यसमा गएर किन भिडियो लेखेर उस गरेको छ। तपाईँहरूले अहिलेसम्म जति जे पनि भिडियोहरू जसलाई जे पनि सेयर गर्नुभएको छ त्यो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। कुन साथीलाई हजुरले के पठाउनु भएको छ र कुन साथीले हजुरलाई के मेसेज गरेको थियो भन्ने बारेमा पनि टोटल हेर्न सक्नुहुनेछ। अनि त्योभन्दा तल गएर हजुरले रिक्वेस्ट एकाउन्ट इन्फर्म लेखेर आइरहेको छ, त्यसमा गएर हजुरले क्लिक गर्नुभयो भने त्यहाँपछि हजुरलाई त्यहाँ डाउनलोडको अप्सन आउँछ। त्यो डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यति गरिसकेपछि डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि हजुरलाई अब त्यहाँ कति दिनको हजुरलाई त्यहाँ तल म्यासेज लेखेर आउँछ। अब 5 दिन, 6 दिन, 7 दिन जो पनि छ हजुरको, अब कति छ हजुरको इन्फो हजुरहरूले कहिलेदेखि चलाइरहनु भएको छ, धेरै नै हजुरहरूको अगर रेकर्डहरू छ भने त्यहाँ अब 6 दिन, 7 दिन, 8 दिन पनि लाग्न सक्नुहुन्छ। हजुर थोरै छ भने 5-6 दिनमा पनि हुन्छ। त्यहाँ लेखेर आउँछ हजुरको कति टाइमभित्रमा हजुरले आफ्नो एकाउन्टको टोटल इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ भन्ने बारेमा त्यहाँ लेखेर आएको हुन्छ। अनि त्यति गरिसकेपछि हजुरहरूले 5 दिन या 6 दिन जुन पनि टाइम दिएको छ त्यसपछि हजुरले त्यसलाई गएर हजुरहरूले त्यहाँबाट हजुरले आफ्नो एकाउन्टको टोटल को साथीसित के कुरा गर्नुभएको छ र कसले के म्यासेज गरेको थियो, हजुरले कसलाई के पठाउनु भएको थियो भन्ने बारेमा त्यहाँदेखि हजुरले हेर्न सक्नुहुन्छ। कुनै पनि अगर पुरानो साथीहरूलाई अगर फोन हेर्नुपर्ने भएमा पुरानो साथीहरू हराइसकेका साथीहरूलाई पनि अगर हजुरले फेरि खोज्न सक्नुहुनेछ। कुनै पनि म्यासेजहरूलाई हजुरले फेरि हेर्न सक्नुहुनेछ। त्यसको लागि एकदम धेरै राम्रो रहेको छ। त्यसलाई हजुरहरूले सबैभन्दा पहिला पुरानो इमोमा छैन, त्यसको लागि नयाँ इमो हजुरले अपडेट गर्नुहोस्। त्यति गरिसकेपछि हजुरले त्यो फिचर पाउनुहुन्छ। बाँकी हजुरहरूको अगर कुनै पनि नयाँ अपडेटहरू आयो भने म त्यसलाई उसमा गरिरहन्छु। अगर मेरो भिडियोलाई राम्रो लागेको र लाइक र सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।